गुड मर्निङ साथीहरू, सुरु गरौँ है। ल, अब हामी आज फर्स्ट च्याप्टरबाट सुरु गर्छौँ। ब्याङ्किङ खण्डको पहिलो च्याप्टरबाट म सुरु गर्छु। यो ब्याङ्किङ खण्डको पहिलो च्याप्टरको नाम चाहिँ ब्याङ्कको अवधारणा र विकास भन्ने छ। ब्याङ्कको अवधारणा र विकास भन्छौँ यो टपिकलाई है। ल, ब्याङ्किङ कन्सेप्ट एन्ड डेभलपमेन्ट भनेर भन्छौँ। ल, यो ब्याङ्किङ कन्सेप्ट र डेभलपमेन्टमा यसले चाहिँ तपाईँलाई यो सिलेबस पढ्नका लागि बेसिक इन्फर्मेसन दिन्छ। बेसिक इन्फर्मेसन यो मानेमा दिन्छ कि ब्याङ्क भनेको के हो अथवा ब्याङ्कको अर्थ के हो भन्ने विषय सिकाउँछ। यसले धेरै नयाँ नौलो कुरा केही पनि सिकाउँदैन। यसले जस्ट एउटा चाहिँ के गर्छ भन्दाखेरि इन्भाइरोमेन्ट सेट गर्ने काम गर्छ। यहाँबाट खास परीक्षामा त्यस्तो क्वेसन्स केही पनि आउँदैन। नर्मल्ली यहाँबाट क्वेसन सोध्ने भनेको ब्याङ्कको परिभाषा देऊ अथवा चाहिँ ब्याङ्क भनेको के हो भन्ने हिसाबले कहिलेकाहीँ 3 देखि 5 नम्बरको क्वेसन सोध्न सक्छ, 5 अङ्कको प्रश्न आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई यति धेरै डिटेल्स चाहिँ तपाईँले हेरिरहनु जरुरी छैन, एकदमै धेरै मेहनत गर्नु जरुरी छैन यसलाई है, किनभने यो त्यति धेरै महत्त्वपूर्ण टपिक होइन। महत्त्वपूर्ण टपिक नभए तापनि हरेक क्वेसनको आन्सर दिने बेलामा ब्याङ्किङ खण्डमा भएका टपिक्सहरू जति पनि छन् ती टपिक्सहरूको प्रत्येक टपिकको आन्सर दिने बेलामा, टपिकसँग रिलेटेड आन्सर दिने बेलामा चाहिँ यो चाहिन्छ फेरि, किनभने यस अन्तर्गत हामी दुई तिनवटा कुराहरू पढ्छौँ। के के पढ्छौँ त भन्दा एउटा चाहिँ ब्याङ्कको अर्थ पढ्छौँ, ब्याङ्कको अर्थ तथा परिभाषा अथवा जे भने पनि भयो, परिभाषा अथवा यसलाई अर्को भाषामा अवधारणा भने पनि भयो होइन, अवधारणा भने पनि भयो, जसरी यसलाई बोले पनि भयो। ब्याङ्क भनेको के हो भन्ने विषयमा अलिकति सिक्छौँ। यो भनेको कन्सेप्ट हो, कन्सेप्टको बारेमा थोरै जान्दछौँ। त्यसबाट अलिकति ब्याङ्कको विकासको बारेमा पनि जान्दछौँ है, ब्याङ्कको विकासको बारेमा पनि जान्दछौँ। यसलाई विकास भने पनि हुन्छ अथवा विकास क्रम भने पनि हुन्छ, डेभलपमेन्ट भनेर हामी भन्छौँ नर्मल्ली। हो, यो डेभलपमेन्टको बारेमा अलिकति जान्दछौँ। यहाँभन्दा बढी यो टपिकमा जान्नुपर्ने आवश्यकता जरुरी छैन, किनभने यो टपिकले कभर गर्ने भनेको यति विषयवस्तु मात्रै हो, दुईटा विषयवस्तु मात्रै हो। यसले नर्मल्ली तपाईँलाई कन्सेप्ट मात्रै सेट गर्छ, त्यति कुराहरू मात्रै जान्नु पर्यो। अब यो ब्याङ्कको विकास अथवा विकासक्रमको कुरा जान्ने बेलामा पनि यहाँ चाहिँ हामी यो सेक्सन 2मा यानि कि टपिक 2मा नेपालको ब्याङ्किङको विकासक्रम भनेको कारणले गर्दाखेरि यो विकास चाहिँ हामी विश्वको विकासको बारेमा अलिकति जान्दछौँ। विश्वको विकास, विश्वको विकास है। यहाँ चाहिँ नेपालको विकासको बारेमा कुरा बोलिँदैन। किन बोलिँदैन भन्दाखेरि दोस्रो टपिकमा नेपालको ब्याङ्किङको विकासक्रमको बारेमा स्पष्टसँग कुराहरू पढ्नुपर्नेछ। त्यसले गर्दाखेरि विश्वको विकासको बारेमा चाहिँ हामी कुराहरू गर्दछौँ यहाँ है। भनेपछि विश्वमा ब्याङ्क कसरी विकास भयो, त्यो विकासलाई कसरी, विकासक्रमलाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति कुराहरू गर्छौँ, ठिक छ। ल, अब ब्याङ्कको परिभाषा एकचोटि बुझौँ न त साथीहरू। त्यसो भए ब्याङ्कको अर्थ के हो भन्ने कुरा अलिकति बुझौँ है, त्यस पछाडि हामी अगाडि जाउँला है त। ल, अब ब्याङ्क भनेको के हो भन्ने विषयमा बुझौँ। अब नर्मल्ली पढ्नका लागि हामीले नर्मल पहिलेदेखि नै कसरी पढेर आइरहेका छौँ ब्याङ्कको परिभाषा भन्दाखेरि चाहिँ अनि यो भनौँ न लेभल 4, 5 अथवा लेभल 6 जुनसुकै लेभलतिर पढ्ने बेलामा पनि ब्याङ्कको परिभाषा पढ्नु पऱ्यो भनेदेखि चाहिँ हामी के भन्छौँ त ब्याङ्कको परिभाषालाई पढ्ने बेलामा भन्दाखेरि यो ब्याङ्क भनेको चाहिँ इटालियन भाषाको ब्याङ्कको भन्ने शब्दबाट आएको हो होइन। त्यसै गरी तपाईँको इटालियन सँगसँगै फ्रेन्च भाषाको ब्याङ्कुई भन्ने शब्द आएको हो, अनि त्यसबाट ल्याटिन भाषाको ब्याङ्कुई भन्ने शब्दबाट आएको हो होइन। यस्ता यस्ता तपाईँको चाहिँ हामीले शब्दहरू पहिले पढ्ने गरेका अवस्था छौँ। अब तर त्यो लेभल 6 यानि कि अफिसरको लागि चाहिँ त्यस्ता सामान्यतया तरिकाका ती चाहिँ इटालियन भाषाको ब्याङ्कको भन्ने शब्दबाट आएको हो होइन। त्यसै गरी तपाईँको चाहिँ भनौँ न अर्को फ्रेन्च भाषाको अर्को शब्दबाट आएको हो भन्ने कुरा चाहिँ त्यति धेरै जरुरी छैन यहाँ पढ्नलाई, किनभने त्यो भनेको लेभल 4मा लेभल 5मा यानि कि बेसिक लेभलमा पढ्ने हो। त्यसलाई त्यति जोड दिएर तपाईँले अध्ययन गर्ने होइन है। पहिलो कुरा त्यो कुरा बुझ्नु पऱ्यो, लेभल अनुसारको हामीले आन्सर लेख्न सिक्नु पऱ्यो। अब म यहाँ साथीहरूलाई चाहिँ अलिकति एउटा चाहिँ फिगरबाट प्रस्तुत गरेर पहिले ब्याङ्कको परिभाषा बुझाउँछु, अनि दुई चार लाइन म लेख्छु है त। ल, त्यो पढ्नुभन्दा पहिले तपाईँ ब्याङ्क कहाँ एक्जिस्ट गर्छ भनेर पनि हेर्नुपर्छ। कुनै पनि देशको अर्थतन्त्रमा ब्याङ्क एक्जिस्ट गर्छ। त्यो अर्थतन्त्रभित्र जम्मा जम्मी दुईवटा क्षेत्र हुन्छन्।
एउटालाई चाहिँ हामी बचत क्षेत्र भनेर भन्दछौँ, बचत क्षेत्र भनेर भन्दछौँ। जसले पैसा जोगाउँछ यसलाई चाहिँ हामी सेभिङ सेक्टर भनेर भन्छौँ। पहिले यो एउटा फिगरको बारेमा सामान्य अध्ययन गरौँ है साथीहरू, अनि त्यसपछि हामी ब्याङ्कको परिभाषा यहीँबाट बुझ्छौँ, धेरै टाढा जानु पर्दैन। यो फिगर जसले जान्नुहुन्छ उहाँहरूले ब्याङ्कलाई राम्रोसँग डिफाइन गर्न सक्नुहुन्छ। त्यसबाट के के जोड्ने कुरा म तपाईँलाई भन्छु। यो बचत क्षेत्र भनेको चाहिँ कस्तो क्षेत्र हो भन्दाखेरि यसको आम्दानी मानव इन्कम लेभल चाहिँ 100 रुपियाँ छ अरे होइन, यसले खर्च चाहिँ जम्मा जम्मी 80 रुपियाँ मात्रै गर्छ अरे भनेपछि 20 रुपियाँ चाहिँ यसले के गर्दो रहेछ त, बचत गर्दो रहेछ। भनेपछि यसले सेभिङ गर्छ। अब यस्तो क्षेत्र कुन हुनसक्छ अर्थतन्त्रभित्र भन्दाखेरि यस्तो क्षेत्र चाहिँ कर्मचारी हुनसक्छ, इम्प्लोइले यस्तो काम गर्न सक्छ, बचाउन सक्छ होइन, सरकार पनि हुनसक्छ, कहिलेकाहीँ सरकारले पनि, सरकारी संस्था नै लेखौँ ल, सरकारी संस्थानले पनि यस्तो पैसा बचाउन सक्छ। त्यसै गरी अन्य चाहिँ सङ्गठनहरू अथवा संस्थाहरू हुन सक्छन् जसले तपाईँको रकम सङ्कलन गरेर खर्च गर्छन्, आम्दानी हुन्छ, आम्दानी र खर्च गर्छन्, आम्दानी र खर्चको कम्पेरिजन गर्दाखेरि उनीहरूको आम्दानी र खर्चको कम्पेरिजनले बचत देखाउँछ। फेरि अर्थतन्त्रमा अर्को एउटा क्षेत्र पनि छ जसलाई हामी लगानी क्षेत्र भनेर भन्दछौँ अथवा घाटा क्षेत्र भनेर भन्दछौँ, डेफिसिट तपाईँको चाहिँ क्षेत्र भनेर भन्छौँ। यो घाटा क्षेत्र, डेफिसिट सेक्टर अथवा इन्भेस्टमेन्ट सेक्टर जुन छ, यो इन्भेस्टमेन्ट सेक्टर अथवा डेफिसिट सेक्टरले चाहिँ के भन्छ त भन्नुहुन्छ भने अर्थतन्त्र भनेको त्यस्तो चाहिँ चिज हो अरे। यसले चाहिँ अर्थतन्त्रभित्रको यो पार्टिसिपेन्ट भनेको त्यस्तो हो जसले आम्दानी इन्कम चाहिँ 100 रुपियाँ गर्छ अनि उसले एक्सपेन्सेस चाहिँ खर्च चाहिँ 120 रुपियाँ गर्छ। भनेपछि 20 रुपियाँ चाहिँ उसले के गर्दो रहेछ भन्दा एडिसनल पैसा खर्च गर्दो रहेछ। फाइनेन्सको भाषामा चाहिँ हामी यसलाई लस भन्दछौँ। उसले आम्दानी 100 रुपियाँ गर्यो, खर्च चाहिँ 120 रुपियाँ गर्यो भने 20 रुपियाँ चाहिँ एडिसनल खर्च गर्यो, त्यो एडिसनल खर्चलाई लस भन्दछौँ। तर ब्याङ्किङको भाषामा चाहिँ यसलाई लस भनिँदैन, यसलाई इन्भेस्टमेन्ट भनेर भनिन्छ। किनभने यो एउटा कुनै पनि प्रोजेक्ट हो, यो प्रोजेक्टले 100 रुपियाँ तपाईँको आम्दानी गरिरहेको छ अहिले, तर उसको इन्भेस्टमेन्ट चाहिँ 120 छ। जस्तै एउटा इक्जाम्पलका लागि चौधरी ग्रुप छ, चौधरी ग्रुपको कुनै पनि एउटा वाइवाई भन्ने फ्याक्ट्री छ भने त्यो वाइवाई भन्ने फ्याक्ट्रीमा उसको इन्भेस्टमेन्ट लगानी फ्याक्ट्री स्थापना गर्नका लागि चाहिँ 120 रुपियाँ भइरहेको छ लगानी एक्सपेन्सेस भनेको। तर अहिले सुरुवाती दिनमा उसले आम्दानी चाहिँ 100 रुपियाँ मात्रै गरिरहेछ भनेपछि त यो 20 रुपियाँ त एडिसनल इन्भेस्टमेन्ट रहेछ भनेर बुझ्न पर्यो, ठिक छ। त्यो हिसाबले हामी यहाँ चाहिँ ब्याङ्किङमा के भन्छौँ भन्दाखेरि डेफिसिट सेक्टर भनेको त्यस्तो सेक्टर हो, इन्भेस्टमेन्ट सेक्टर भनेको त्यस्तो सेक्टर हो जसलाई एडिसनल पैसा चाहिन्छ। कुनै पनि प्रोजेक्ट चलाउनका लागि उसलाई थप पैसा चाहिन्छ, त्यो थप पैसा चाहिने क्षेत्रलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्भेस्टमेन्ट सेक्टर अथवा डेफिसिट सेक्टर भनेर भन्दछौँ। अब यो वर्गसँग पैसा छ, हेर्नुहोस् है, 20 रुपियाँ पैसा यहाँनिर छ, यो 20 रुपियाँ पैसा यहाँनिर ल्याउनु पर्ने छ, यो पैसा चाहिँ यहाँनिर प्लस छ, यहाँनिर यो पैसा माइनस छ। अब यो प्लस भएको पैसालाई यो माइनस भएको क्षेत्रमा पुर्याउनु पर्यो। पुर्याउनका लागि कोही न कोही बिचमा एउटा इन्टिटी चाहियो जसले गर्दाखेरि यो पैसा सङ्कलन गर्छ, सङ्कलन गरेको पैसालाई अनि अर्को क्षेत्रसम्म पुर्याउँछ। यसले पैसा पहिले यहाँ सङ्कलन गर्छ, लिएर आउँछ, जम्मा पार्छ होइन। जम्मा पारिसकेपछि यो पैसालाई उसले चाहिँ कहाँ दिन्छ त, अर्को क्षेत्रमा दिन्छ। यसरी एउटा क्षेत्रबाट रकम सङ्कलन गरेर अर्को क्षेत्रमा दिने संस्थालाई वित्तीय मध्यस्थकर्ता संस्था भनिन्छ। त्यसलाई के भनिन्छ अरे साथीहरू भन्दा वित्तीय मध्यस्थकर्ता संस्था भनिन्छ। अङ्ग्रेजीमा यसलाई हामी के भन्छौँ त, फाइनेन्सियल इन्टरमेडियरी चाहिँ इन्स्टिट्युसन, फाइनेन्सियल इन्टरमेडियरी इन्स्टिट्युसन भनेर भन्दछौँ। यसको काम के रहेछ त भन्दा यहाँ जुन 20 रुपियाँ प्लस पैसा छ यहाँ ल्याएर जम्मा पार्ने, यही पैसा लगेर यसलाई दिने होइन, काम यति गर्ने। जम्मा यसको काम भनेको चाहिँ के हो भने कहाँ छ प्लस पैसा, सरप्लस पैसा त्यो खोज्ने र कहाँ डेफिसिट सेक्टरमा कसलाई पैसा चाहिएको छ त्यसलाई लगेर दिने, लगानी गर्ने। उसको कामै यति हो, यहाँभन्दा उसले बढी काम केही गर्दैन। त्यस्तो संस्थालाई हामी वित्तीय मध्यस्थकर्ता संस्था भन्छौँ, फाइनेन्सियल इन्टरमिडियरिज इन्स्टिट्युसन भन्छौँ। अब यो बचतकर्ता जो छ, कर्मचारी होला, सरकारी संस्थान होला, संस्था होला होइन, बजार होला, कुनै पनि केही न केही कुनै न कुनै इन्स्टिट्युसन होला, कुनै न कुनै इन्डिभिजुअल होला, उसले आफूले बचत गरेको जुन 20 रुपियाँ पैसा छ यो पैसा वित्तीय मध्यस्थताकर्ता संस्थालाई यत्तिकै त दिँदैन, फोकटमा त दिँदैन, फ्रीमा त दिँदैन, केही न केही तपाईँको दिएपछि अपेक्षा गर्छ होइन, र दिँदा पनि केही न केही नामले मात्रै दिन्छ। त्यो नामलाई सामान्यतया हामी निक्षेप भनेर भन्दछौँ। त्यो नामलाई चाहिँ हामी के भन्छौँ, डिपोजिट भनेर भन्दछौँ। यसले पैसा चाहिँ लिएर आउँछ, वित्तीय मध्यस्थकर्ता संस्थाले पैसा चाहिँ लिएर आउँछ, तर के नाममा लिएर आउँछ भन्दाखेरि डिपोजिटको नाममा लिएर आउँछ। र कसैले तपाईँलाई डिपोजिट दिँदैछ भने फ्रीमा त दिँदैन, होइन? यो डिपोजिट जुन निक्षेप तपाईँको जुन नाम छ, यो नामको त इनाम त चाहिन्छ चाहिन्छ। नामको इनाम चाहिँ के हो त भन्दाखेरि ब्याज, ब्याज दिनु पर्यो, होइन? नामको इनाम भनेको ब्याज। अनि वित्तीय मध्यस्थकर्ता संस्थाले के गर्दो रहेछ त भन्दा अर्थतन्त्रको बचत क्षेत्रबाट सङ्कलन गरेर पैसा लिएर आउँदो रहेछ। त्यो पैसालाई चाहिँ निक्षेपको रूपमा लिएर आउँदो रहेछ र निक्षेपको रूपमा लिएर आएको जुन पैसा छ, त्यो पैसालाई चाहिँ त्यो पैसाको अगेन्स्टमा अथवा त्यो पैसाको चाहिँ सञ्चालन गरे बापत, पैसाको चाहिँ प्रयोग गरे बापत चाहिँ त्यो जुन दाता पक्ष हो अथवा बचत क्षेत्र हो, त्यसलाई ब्याज दिँदो रहेछ। केही न केही पर्सेन्ट ब्याज दिँदो रहेछ। मानौँ अहिलेलाई 5% दिन्छ अरे भनेर हामीले एजम्सन गरौँ। यतापट्टिको पाटोलाई सकियो है। भनेपछि उसले बचत क्षेत्रबाट अब कति पैसा लिएर आयो? 20 रुपियाँ पैसा लिएर आयो र यहाँनिर ट्याक्र्याक लाएर 20 रुपियाँ पैसा राखेको छ। अब 20 रुपियाँ पैसा लिएर आउँदाखेरि 5% ब्याज त उसले तिरिरहेछ भनेपछि यो पैसा त्यत्तिकै तपाईँको उसले राखेर हुँदैन। उसले कहीँ न कहीँ फेरि अर्थतन्त्रमा लगानी गर्नुपर्छ र योभन्दा बढी कमाउनुपर्छ। किनभने वित्तीय मध्यस्थकर्ता संस्थाले जहिले पनि नाफा कमाउने उद्देश्य राख्दछ। यसको अल्टिमेट गोल भनेको चाहिँ के रहेछ त भन्दाखेरि नाफा कमाउने उद्देश्य रहेछ। त्यत्तिकै त तपाईँको इस्टाब्लिस भएको संस्था होइन रहेछ यो त। यसले त नाफा कमाउने उद्देश्य राख्दो रहेछ। नाफा कमाउने उद्देश्य राख्दो रहेछ भनेपछि त यसले यो 5% तिरेको पैसालाई अब योभन्दा बढीमा लगानी गर्न पर्यो नि त। त्यसो भए वित्तीय मध्यस्थकर्ता संस्थाले के गर्छ भन्दा आफूले सङ्कलन गरेको रकम जुन छ, त्यो रकम अर्थतन्त्रको अर्को क्षेत्रलाई दिन्छ। अर्को क्षेत्रलाई दिने बेलामा पनि यत्तिकै ल आऊ, मसँग पैसा छ, लैजाऊ, तिमी चलाऊ भनेर मात्रै त दिँदैन। त्यसको त प्रोसिड्युर होला, प्रोसेस होला, कानुनी व्यवस्थाहरू होला, होइन? त्यसो भए यसलाई हामी कर्जा लगानी भन्ने नामले दिन्छौँ। कर्जा लगानी अथवा अङ्ग्रेजीमा भन्ने हो भने this is called lending। Lending भन्ने नामले वित्तीय मध्यस्थकर्ता संस्थाले लगानी क्षेत्रलाई पैसा दिन्छ र पैसा फ्रीमा दिँदैन, केही न केही प्रतिशत रिटर्नको अपेक्षा हुन्छ। त्यो भनेको ब्याज हो, इन्ट्रेस्ट पाउने अपेक्षा राखिन्छ र एट the rate 10% पाउने अपेक्षा राखिन्छ। नर्मल्ली जति प्रतिशत ब्याजमा सङ्कलन गरिएको पैसा छ, त्योभन्दा अभियसली बढी प्रतिशत ब्याजमा हामीले के गर्दछौँ भन्दा अर्थतन्त्रको लगानी क्षेत्र अथवा अर्थतन्त्रको घाटा क्षेत्रलाई पैसा उपलब्ध गराउँछौँ। ल अब यहाँ हेर्नुभयो भने पैसा कुदेर कहाँ पुग्यो भन्दा बचत क्षेत्रबाट सङ्कलन गरेको 20 रुपियाँ त अब लगानी क्षेत्र अथवा घाटा क्षेत्रमा पुग्यो। भलै तपाईँको 20 रुपियाँ पुगेन होला, त्यहाँ अलिअलि तपाईँको चाहिँ थोरै सिडी रेसियोको कारणले गर्दा, अन्य विभिन्न कारणले गर्दा लिक्विडिटी म्यानेज गर्नका लागि, लिक्विडिटी मेन्टेन गर्नका लागि थोरै पैसा अड्क्यो होला। तर जति जे भए पनि बचत क्षेत्रबाट सङ्कलन गरेको पैसा चाहिँ अर्थतन्त्रको लगानी क्षेत्रमा पुग्यो। पुर्याउने काम चाहिँ वित्तीय मध्यस्थकर्ता संस्थाले गर्यो। यसले चाहिँ के गर्यो त? बचतवालालाई पनि ब्याज दियो र लगानी क्षेत्रबाट पनि पैसा उठायो, ब्याज उठायो। यहाँ 5% दियो, यहाँनिर 10% उसले प्राप्त गर्यो। यो दुईटाको बिचको जुन ग्याप छ, यो दुईटाको बिचको, दुईटा ब्याज दरको बिचको ग्याप, त्यसलाई हामी स्प्रेड भनेर भन्दछौँ। ब्याङ्किङको भाषामा एसपिआरइएडी स्प्रेड भनेर हामी के भन्दछौँ अरे भन्छौँ। भनेपछि अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले यसलाई, यो पिक्चरलाई मैले अब पढ्दाखेरि कसरी पढ्छु होला, यसलाई अध्ययन गर्दा म कसरी गर्छु होला भन्दाखेरि यहाँ सुन्नुहोस् है, म यसरी अध्ययन गर्छु। अब अर्थतन्त्रको बचत क्षेत्रमा रहेको रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी अर्थतन्त्रको लगानी क्षेत्रलाई कर्जा लगानी मार्फत ब्याजदर अन्तर अथवा स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भई सञ्चालन भएको वित्तीय मध्यस्थकर्ता संस्थालाई नै ब्याङ्क भनेर भनिन्छ अथवा यसलाई नै ब्याङ्क भनेर डिफाइन गरिन्छ भनेर लेख्नु पर्यो। ल अब साथीहरू, सबै साथीहरूले यो फिगरलाई एकचोटि याद गर्नुहोस्। यो फिगरमा मैले दुईटा क्षेत्र लेखेको छु, एउटा बचत क्षेत्र लेखेको छु, एउटा लगानी क्षेत्र लेखेको छु। बचत क्षेत्रबाट सङ्कलन गरेको पैसाको कुराहरू लेखेको छु, लगानी क्षेत्रलाई दिएको कुराहरू लेखेको छु, होइन? यो तल तलतिर लेखेको कर्मचारी, संस्थान, संस्थाको कुराहरू नलेख्नु होला। माथिको फिगर मात्रै चट्ट निकाल्नु होला। माथिको फिगर मात्रै निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि र यसलाई पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि फेरि पढ्छु म, अनि बल्ल म ब्याङ्कको डेफिनेसनहरू अथवा ब्याङ्कलाई चिनाउने कन्सेप्ट्सहरू म लेख्न थाल्छु, होइन? हामी लेख्छौँ। यहाँबाट फन्डामेन्टल डेफिनेसन अफ ब्याङ्क चाहिँ बुझ्नु पर्यो तपाईँले। ब्याङ्क भनेको के रहेछ भन्दाखेरि अर्थतन्त्रको बचत क्षेत्रमा रहेको रकमलाई निश्चित प्रतिशतमा ब्याज दर निश्चित प्रतिशत ब्याज दिने शर्तमा निक्षेपको रूपमा सङ्कलन गरी अर्थतन्त्रको लगानी क्षेत्र वा घाटा क्षेत्रलाई तोकिएको अवधिका लागि तोकिएको ब्याज दरमा कर्जाको रूपमा प्रवाह गरी ब्याज दर अन्तर अर्थात् स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भएको वित्तीय मध्यस्थकर्ता संस्थालाई नै ब्याङ्क भनिन्छ भनेर भन्नु पर्यो। अब अङ्ग्रेजीमा यसलाई डिफाइन गर्नु पर्यो भनेदेखि हामी के भनेर डिफाइन गर्छौँ भन्दा, bank is defined as the financial intermediary institution which is established by the legal provision or legal base with the objective of earning profit by the help of spread by or from collection of deposit from the saving sector with in specified interest rate and make lending to the investment sector or deficit sector of the collected amount भनेर हामी भन्नु पर्यो। ब्याङ्क भनेको के रहेछ त भन्दाखेरि त्यस्तो खालको फाइनेन्सियल इन्टरमिडिएरी इन्स्टिट्युसन रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल, यो फिगरलाई यसो यसो गरेर राखी छोड्नु है। यो फिगरलाई चाहिँ यहाँ हेर्नुहोस् त, मैले यसरी एस्ट्रिक के भन्छ यसलाई होइन, यो बनाएर राखी छोडेको छु, किनभने अहिले पछि यो फिगर चाहिन्छ। यो चाहिँ first for general understanding what is the meaning of bank, के रहेछ त मेन ब्याङ्क भनेको भनेर तपाईँलाई सम्झिनका लागि काम लाग्छ भनेर मैले यो राखेँ। जहिले पनि दिमागमा याद गर्नु होला, यो कुरा चाहिँ यसरी राख्नुहोस् है। ल, कोही साथीहरूले बुझ्नु भएको छैन फिगर भन्ने मलाई भन्नुहोस्, होइन भने फेरि यो फिगरै बुझिएन भनेदेखि भोलिका दिनमा क्लासहरू बुझिँदैन। अब म यो फिगरको कहीँ टुक्रा टुक्रा तपाईँको युज गर्छु, भोलि निक्षेपमा म यतापट्टिको टुक्रा युज गर्छु होला, कर्जा लगानीमा म यतापट्टिको टुक्रा युज गर्छु होला होइन। त्यसले गर्दाखेरि यो बेसिक फन्डामेन्टल थिङ हो, फन्डामेन्टल चाहिँ यो कन्सेप्ट हो। यो फन्डामेन्टल कन्सेप्टलाई दिमागमा राख्नु होला। चाहिँ बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने एकचोटि लास्ट फेरि सुन्नुहोस् है त। र तपाईँ अफिसर लेभलको तयारी गर्ने मान्छेले चाहिँ मैले यति लेखेर भनेपछि ट्याक्र्याक्क बुझ्नुपर्छ है त, बुझ्न चाहिँ पर्छ। ल, अब फेरि एकचोटि म सुनाउँछु, हेर्नुहोस् है, तपाईँलाई एकचोटि सुनाउँछु र म अगाडि जान्छु। यहाँनिर मैले अर्थतन्त्रको बचत क्षेत्रको कुरा पनि गरेको छु। यतापट्टि लेफ्ट ह्यान्ड साइडमा बचत क्षेत्र छ जसले पैसा जोगाउँछ। अर्थतन्त्रको राइट ह्यान्ड साइडमा यानि कि यो फिगरको राइट ह्यान्ड साइडमा चाहिँ लगानी क्षेत्र छ अथवा घाटा क्षेत्र छ जसले पैसा खर्च गर्छ। यो पैसा खर्च गर्छ अथवा पैसा बचाउँछ भन्नेतिर नजानु होला। सिम्पल के जानु होला भने एउटा बचत क्षेत्र छ अर्थतन्त्रमा, इकोनोमीमा, हरेक इकोनोमीमा हुन्छ, एउटा बचत क्षेत्र छ, एउटा चाहिँ लगानी क्षेत्र छ भनेर जान्नु होला। र बचत क्षेत्रसँग रहेको रकम चाहिँ लगानी क्षेत्रलाई पुर्याउनका लागि बिचमा वित्तीय मध्यस्थकर्ता संस्थाको स्थापना गरिएको हुन्छ। त्यो वित्तीय मध्यस्थकर्ता संस्थाले गर्छ काम के भन्दाखेरि बचत क्षेत्रमा भएको पैसा जम्मा पार्छ र लगानी क्षेत्रलाई पैसा उपलब्ध गराउँछ, त्यति काम गर्छ उसले। उसले भनेको चाहिँ transfer of funds from saving sector to deficit sector चाहिँ with some terms and conditions भनेर हामी भन्छौँ। केही टर्म्स एन्ड कन्डिसन्समा यो पैसा चाहिँ यताको उता बनाउने काम चाहिँ यसले गर्छ। अब उसले बचत क्षेत्रमा रहेको रकमलाई निक्षेपको रूपमा लिन्छ र कर्जा लगानीको रूपमा चाहिँ कसलाई दिन्छ त भन्दाखेरि घाटा क्षेत्रलाई दिन्छ। दुइटै चाहिँ काम गर्दाखेरि उसले केही न केही प्रतिशत ब्याज लिन्छ। मानौँ निक्षेप सङ्कलन गर्दाखेरि 5% ब्याज चाहिँ दिएको छ निक्षेपकर्तालाई बचत क्षेत्रलाई भने कर्जा लगानी गर्दाखेरि आफूले 10% ब्याज लियो भने यो दुईटा ब्याजको फरकलाई हामी स्प्रेड भन्छौँ। 5% स्प्रेड भयो। यो 5% स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने गरेर स्थापना भएको संस्थालाई नै ब्याङ्क भनिन्छ भनेर भन्नुपर्छ। भनेपछि बचत क्षेत्रमा रहेको रकमलाई निक्षेपको रूपमा सङ्कलन गर्ने र अर्थतन्त्रको लगानी क्षेत्रलाई कर्जाको रूपमा प्रवाह गरी ब्याजदर अन्तरको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भएको वित्तीय मध्यस्थकर्ता संस्था नै ब्याङ्क हो भनेर डिफाइन गरियो भने गजबसँगले तपाईँले जाँचकीले बुझ्छ र यो फिगर बनाइदिनु भयो भने त तपाईँ एक्सिलेन्ट भइहाल्नुभयो। ल साथीहरू, मैले यसलाई यहीँ रोकेँ है त साथीहरू। ल, अब यो कुरा तपाईँहरूले बुझ्नुभयो होला अथवा यसलाई लिट्रेचरमा अहिले लेख्छु म, लेखेपछि राम्रोसँग बुझ्नुहुन्छ। तर यो फिगर याद गरिरहनु होला, सम्झिरहनु होला, यो फिगरलाई टिपिरहनु होला, काहीँ न काहीँ काम लाग्छ। अब ब्याङ्कलाई परिभाषित गर्नु पर्यो भने, ब्याङ्कको परिभाषा लेख्नु पर्यो भने, ब्याङ्कको अर्थ लेख्नु पर्यो भने, ब्याङ्कको अर्थ लेख्नु पर्यो भने तपाईँ कसरी लेख्नु हुँदो रहेछ भन्दाखेरि सबैभन्दा पहिलो कुरा क्लियर कट भन्नुभयो एकजनाले, हस् thank you साथीहरू, किनभने यो कुरा जब बुझ्नुहुन्न तपाईँले तब भोलिका क्लासहरूमा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
किनभने यो बेसिक फन्डामेन्टल थिङ हो। यो फन्डामेन्टल थिङ नै बुझ्नु भएन भने त भोलि अप्ठ्यारो पर्न सक्छ। त्यही भएर मैले तिनचोटिसम्म दोहोऱ्याएको छु है त। ल, अब ब्याङ्कको अर्थ लेख्नु पर्यो भने के रहेछ त भन्दाखेरि म यसरी अब मिलाएर लेख्छु है। अर्थतन्त्रको, हेर्नुहोस् है, अर्थतन्त्रको सन्तुलित विकास गर्नका लागि, अब तपाईँ यो नोट डाउन गर्नुहोला, सन्तुलित विकास गर्नको लागि स्थापना भएको वित्तीय स्रोतको सङ्कलन, वित्तीय स्रोतको सङ्कलन र परिचालन गर्ने संवाहक संस्था नै ब्याङ्क हो। ल, अब हामीले अघि पढेको डेफिनेसनबाट, अघि पढेको फिगरबाट लगायतका चिजहरूबाट के भन्न सक्यौँ भने अर्थतन्त्रको सन्तुलित विकास गर्नु छ। त्यो अर्थतन्त्रको सन्तुलित विकास गर्नका लागि स्थापना भएको वित्तीय स्रोतको सङ्कलन गर्ने, एकातिर पैसा कलेक्सन गर्ने र अर्कोतिर परिचालन गर्ने संवाहक संस्था नै ब्याङ्क हो भनेर चाहिँ हामी भन्छौँ। भनेपछि bank is defined as the institution established with the objective of balanced development of the economy, of an economy, by the help of collection and by the help of collection and mobilization, by the help of collection and mobilization of financial resources। ल, यो चाहिँ एकदमै ब्रोड डेफिनेसन लेखेँ मैले। हेर्नुहोस् है, मैले एकदमै ब्रोड डेफिनेसन लेख्ने र अब अलिकति गहकिलो डेफिनेसन लेखेँ मैले। शब्दहरू पनि मैले त्यस्तै लेखेको छु, किनभने अब यो you are preparing for level 6, not level 4 and level 5। त्यो हिसाबले तपाईँको अलिकति भाषा पनि राम्रो हुनुपर्छ, दमवाला हुनुपर्छ। अर्थतन्त्रको सन्तुलित विकास गर्नको लागि स्थापना भएको वित्तीय स्रोतको सङ्कलन र परिचालन गर्ने संवाहक संस्था नै ब्याङ्क हो भनेर भने। याद गर्नुहोला, यो बुलेट यसै गरी लेख्नुपर्छ एक्जाममा। दुई लाइन अथवा 2.5 लाइनको छोटो छोटो प्याराग्राफमा एक्जाममा लेख्नुपर्छ। अङ्ग्रेजीमा चाहिँ यसलाई मैले bank is defined as the institution established with the objectives of balanced development of an economy by the help of collection and mobilization of financial resources। Financial रिसोर्सेसहरूको collection र मोबिलाइजेसन गरेर अर्थतन्त्रको सन्तुलित विकास गर्नका लागि स्थापना भएको संस्थालाई हामी के भन्छौँ? ब्याङ्क भन्छौँ। ब्याङ्कको पुरानो पुरानो इतिहास छ, इतिहास रहेको छ। शाब्दिक रूपमा यसको विकास, यसरी अलिकति जोड दिनुपर्छ। शाब्दिक रूपमा यसको विकास इटालियन भाषाको ब्याङ्को भन्ने शब्दबाट भएको हो, जसको अर्थ बेन्चमा बसेर आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने भन्ने हुन्छ। ल, अलिकति यो हाम्रो अगाडिको चाहिँ फेरि यस्ता इतिहास, सारा कुराहरू, इतिहासको कुराहरू नलेखे पनि थोरै कुरा चाहिँ जोड दिनुपर्छ फेरि, किनभने तपाईँ चाहिँ जान्ने भएछ, यो चाहिँ जान्ने भएछ, अगाडिका कुराहरू सबै छोडेछ भन्न थाल्छ जाँचकीले। त्यसले गर्दाखेरि अलिकति थोरै कुरा जोडिदिउँ। अब मैले अलिकति मिलाएर ब्याङ्कको इतिहास, पुरानो इतिहास रहेको छ, किनभने ब्याङ्किङ सेक्टरको इतिहास हेर्ने भने धेरै लामो इतिहास छ, होइन? करिब करिब तपाईँको चाहिँ 700 चाहिँ हाम्रो चाहिँ 1100 होइन, 700 चाहिँ भनौँ न एडीतिरबाट यसको चाहिँ सुरुवात भएको मानिन्छ। 1300 1400 वर्षको लामो इतिहास छ। त्यसले गर्दाखेरि ब्याङ्कको इतिहास पुरानो छ भनेर अलिकति भनिदिउँ। शाब्दिक रूपमा यसको विकास चाहिँ कसरी भएको थियो भन्दाखेरि इटालियन भाषाको चाहिँ ब्याङ्को भन्ने शब्दबाट यसको चाहिँ भएको थियो, जसको अर्थ पनि बेन्चमा बसेर आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने भन्ने हुन्छ भनिदियो भने अलिकति इतिहासलाई पनि छोएछ है यसले भनेर चाहिँ भन्छ। ल, यसलाई अब हामीले लेख्न पर्छ, bank has the long history, एकदमै लामो इतिहास छ, लङ हिस्ट्री। शाब्दिक रूपमा भन्ने हो भने हैन, in context of development of bank in world, development of bank in world, it was developed from Italian word banco, which means performing financial transactions by sitting on bench, by sitting on bench. ल यहाँ है, मैले अङ्ग्रेजीमा पनि लेखेको छु साथीहरू, याद गर्नु होला अङ्ग्रेजीमा लेखेको कुरालाई पनि। Bank has the long history लेखेको छु मैले सबभन्दा सुरुमा, लामो इतिहास बोकेको छ। In context of development of bank in world, वर्ल्डमा अथवा शब्दमा अथवा शाब्दिक रूपमा ब्याङ्कको विकासको कुरा गर्ने हो भने it was developed from the Italian word banco, which means performing financial transaction by sitting on a bench. बेन्चमा बसेर आर्थिक क्रियाकलापहरू सम्पादन गर्ने भन्ने बुझिन्छ। अब त्यतिखेर आर्थिक क्रियाकलापहरू सुनारीहरूले सम्पादन गर्थ्यो, व्यापारीहरूले सम्पादन गर्थ्यो होइन, अथवा ल्यान्डलर्डहरूले, साहु महाजनहरूले गर्थ्यो। त्यो कुरा पछि म तपाईँलाई डेभलपमेन्टको कुरामा सेयर गरौँला। तर ब्याङ्क भनेको के हो भनेर बुझाउनका लागि चाहिँ पहिलो लाइन बोल्ड लाइन हुनुपर्छ, त्यसबाट दोस्रो लाइन अलिकति थोरै चाहिँ, दोस्रो प्याराग्राफ चाहिँ थोरै अलिकति इतिहाससँग सम्बन्धित हुनुपर्छ। अब तेस्रो प्याराग्राफमा जाउँ है त साथीहरू, तेस्रो प्याराग्राफमा जाउँ है। ल, यो दोस्रो प्याराग्राफ साथीहरूले सक्नुभयो होला। तेस्रो प्याराग्राफमा हामी जाउँ। तेस्रो प्याराग्राफमा चाहिँ हामीले के लेख्न पर्छ त अब भन्दाखेरि चाहिँ यसरी हेर्नु है, ब्याङ्कलाई परिभाषित गर्न तलको चित्रबाट, ब्याङ्कलाई परिभाषित गर्न तलको चित्रबाट, चित्रको भन्नु है, तलको चित्रको सहयोग उपयुक्त हुन्छ भनेर भन्नु होला। ल, for defining the bank, the help of the following figure, the help of the following figure is required. ल, अब अघि मैले तपाईँलाई जुन चाहिँ फिगर लेखेको थिएँ, बनाएको थिएँ, त्यो फिगर ल्याएर कपी पेस्ट गर्नु होला यहाँनिर। मैले अघि जुन तपाईँको फिगर चाहिँ पिक्चर बनाएको थिएँ, माथि फिगर बनाएको थिएँ, त्यो फिगरलाई तपाईँले ल्याएर ट्याक्र्याक्क लाएर यहाँ लेख्नु होला है त। ब्याङ्कलाई परिभाषित गर्न तलको चित्रको सहयोग उपयुक्त हुन्छ। For defining the bank the help of the following figure is required भनेर भने मैले। त्यसबाट यो फिगर मैले बनाएँ भन्ने एजम्सन गर्नुहोस्। कुन फिगर बनाएँ भन्ने एजम्सन गर्नुहोस् भन्दाखेरि यो फिगर बनाएँ भन्ने एजम्सन गर्नुहोस्। यो फिगर हेर्नुहोस् है, यो फिगर बचत क्षेत्र, निक्षेप, ब्याज होइन, वित्तीय मध्यस्थकर्ता संस्था, त्यसरी ब्याङ्क, अनि तल स्प्रेड, अनि तल नाफा होइन, यतापट्टि कर्जा लगानी, यतापट्टि ब्याज, यहाँ लगानी क्षेत्र भनेर यो फिगर बनाएँ भनेर तपाईँले सम्झिनु होला है त। अघि तपाईँले बनाउनु पनि भएको छ होला, त्यही फिगरलाई ल्याएर यहाँ ल्याएर ट्याक्र्याक्क लाएर राख्नुहोस्। राखिसकेपछि अब त्यसलाई म डिफाइन गर्छु। अब अर्को म बुलेटमा त्यसलाई म डिफाइन गर्छु। यहाँनिर तपाईँको म यसरी ड्यास गरेर डिफाइन गर्छु, किनभने यो स्टारवाला बुलेट चाहिँ मेन बुलेट हो, यो ड्यासवाला बुलेट चाहिँ यो सँगसँगैको छोटो बुलेट हो। त्यो भएको हिसाबले यसको सब बुलेट हो भनेर मान्नुहोस्। म सब बुलेटबाट यसलाई व्याख्या गर्छु अब है त। ल यहाँ हेर्नु है त। अब बचत क्षेत्रमा रहेको रकमलाई निक्षेपको रूपमा निक्षेपको रूपमा सङ्कलन गरी, निक्षेपको रूपमा सङ्कलन गरी लगानी क्षेत्रलाई कर्जा लगानी मार्फत स्प्रेडको माध्यमबाट, लगानी मार्फत स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भएको वित्तीय मध्यस्थकर्ता संस्था, वित्तीय मध्यस्थकर्ता संस्था नै ब्याङ्क हो भनेर लेख्नु होला। ल, यहाँ हेर्नु त, मैले अघि जुन फिगर बनाएको थिएँ त्यो फिगरलाई मैले यसरी व्याख्या गरेँ। बचत क्षेत्रमा अब अर्थतन्त्र भन्ने शब्द पनि जोड्दा हुन्थ्यो अगाडि, तर मैले जोडिनँ। माथि पनि हामीले कहाँ अर्थतन्त्र लेखिसकेका छौँ, त्यही भएर मैले लेखिनँ। बचत क्षेत्रमा रहेको रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी लगानी क्षेत्रलाई कर्जा लगानी मार्फत स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भएको वित्तीय मध्यस्थकर्ता संस्था नै ब्याङ्क हो भनेर मैले लेखेँ। यसलाई पनि अङ्ग्रेजीमा त्यसै गरी लेख्नुपर्छ है त। भनेपछि bank is defined as the financial intermediary institution established by law, by legal base with the aim of earning profit by the help of spread by taking deposit from saving sector and lending to deficit sector of an economy. ल, अङ्ग्रेजीका साथीहरू तपाईँहरूले यति लेख्नुहोला। Bank is defined as the financial intermediate institution established by legal base with the aim of earning profit by the help of spread by taking deposit from the saving sector and lending to deficit sector of an economy भनेर यति भनिदिनु भयो भने ट्याक्ट्याक्क लाएर मिल्छ। ल, अब यसले तपाईँलाई ब्याङ्क भनेको के हो भन्ने कुरा डिफाइन गर्यो। पहिले एउटा बोल्ड लाइन लेख्नुभयो, त्यसबाट दोस्रो लाइनमा अलिकति तपाईँले इतिहासको कुराहरूलाई थोरै जोड्नुभयो, तेस्रो लाइनमा एउटा चित्र बनाउनु भयो, चौथो लाइनमा आएर त्यो चित्रलाई अलिकति व्याख्या गर्नुभयो र ब्याङ्कको कम्प्याक्ट इन्फर्मेसन, ब्याङ्कको कम्प्याक्ट डेफिनेसन लेख्नुभयो। यति लेखेर मात्रै अलिकति पुग्दैन साथीहरू, यति लेखेर चाहिँ यो लिट्रेचरको काम मात्रै भयो। यो भनेको खास तपाईँको गफ भयो, तपाईँ हाम्रो गफ भयो। गफ मात्रै हानेर परीक्षामा पास गरिँदैन, गफ मात्रै हानेर परीक्षामा पास गरिँदैन। परीक्षामा लेख्नुपर्ने कुरा भनेको चाहिँ गफ सँगसँगै अलिकति तपाईँको चाहिँ काहीँ न काहीँ कतै न कतै भेटेसम्मको लिगल बेसहरूको कुरालाई पनि लेख्नु पर्दछ, होइन? त्यसले गर्दाखेरि गफै मात्रै हानेर चाहिँ फेरि तपाईँको गफभन्दा राम्रो गफ अर्काले हानिदियो भने त्यसले नम्बर खुत्रुक लिएर जान्छ। त्यो भएको हिसाबले हामीले के गर्नुपर्छ भने सकिन्छ भने काहीँ न काहीँ लिगल बेसका डेफिनेसनहरू पनि लेख्नुपर्छ। जस्तै अब नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने ब्याङ्कलाई डिफाइन गर्नका लागि हामीसँग कानुनी हतियार के छ त भनेर खोज्दै जाँदाखेरि चाहिँ हामी नर्मल्ली के भेट्छौँ भन्दा बाफिया भनेर भेट्छौँ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भेट्छौँ। त्यही भएर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई पक्रिहालौँ। वित्तीय संस्था सम्बन्धी ऐन बाफिया भन्छौँ हामी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले ब्याङ्कलाई कसरी डिफाइन गरेको छ त भन्दाखेरि ब्याङ्कलाई देहाय अनुसार ब्याङ्कले के अरे ब्याङ्कलाई देहाय अनुसार परिभाषित गरेको छ भनेर लेख्नु होला, गरेको छ। यो कुरा चाहिँ कसैले पनि छुटाउनु हुँदैन है। यदि तपाईँले यो विषय छुटाउनु भयो, यो कानुनी व्यवस्था छुटाउनु भयो भने तपाईँको आधा आन्सर कम्प्लिट भयो भनेर बुझिन्छ। यो भनेको चाहिँ 50% मात्रै हो अगाडिको आन्सर। यो एउटै तपाईँको लाइन अथवा एउटै प्याराग्राफ चाहिँ 50% यसले चाहिँ वेटेज होल्ड गर्छ। त्यही भएर यो इम्पोर्टेन्ट छ है। एकोर्डिङ टु, यसलाई हामी के भन्छौँ अङ्ग्रेजीमा भन्दा ACCOR है। According to BAFIA, BAFIA, BAFIA 2073, bank is defined as below भनेर लेख्नुपर्छ। Bank is defined as below. यसरी ब्याङ्कलाई चाहिँ डिफाइन गरिन्छ भनेर हामी लेख्नुपर्छ। र बाफिया 2073ले चाहिँ ब्याङ्कलाई डिफाइन गर्ने बेलामा के भनेर डिफाइन गर्छ, कसरी डिफाइन गर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ यसले सिम्पल तरिकाले तपाईँको चाहिँ डिफाइन गर्छ। के भन्छ भन्दाखेरि इन्भर्टेड कमाभित्र लेख्नु होला, सिङ्गल इन्भर्टेड चाहिँ कमाभित्र लेख्नुपर्छ यसलाई चाहिँ। यो भनेको चाहिँ ऐनको दफा 49को उपदफा 1 अनुसारका कार्यहरू सम्पादन गर्नका लागि स्थापना भएको सङ्गठित संस्था, स्थापना भएको सङ्गठित संस्था, अर्गनाइज्ड इन्स्टिट्युसन भन्छौँ, सङ्गठित संस्था नै ब्याङ्क हो, ब्याङ्क हो। यसले सङ्गठित संस्था नै ब्याङ्क हो भनेर त हामीले भनि नै हाल्यौँ। र यसले के पनि जनाउँछ भन्दाखेरि, ब्याङ्कले के पनि जनाउँछ भन्दा नेपालमा रहेका विदेशी ब्याङ्कका शाखा कार्यालय, यसले नेपालमा रहेका विदेशी ब्याङ्कका शाखा कार्यालय, नेपाली ब्याङ्कका विदेश स्थित कार्यालय, विदेश स्थित नेपाली ब्याङ्कका विदेश स्थित कार्यालय र पूर्वाधार विकास ब्याङ्कलाई समेत जनाउँछ भनेर लेख्नुपर्छ। पूर्वाधार विकास ब्याङ्कलाई समेत जनाउँछ भनेर इन्भर्टेड कमा क्लोज गरिदिनुहोस्। ल, यति कुरा लेख्नु भएन भने तपाईँको आन्सर इन्कम्प्लिट 50% मात्रै हुन्छ है साथीहरू। यो मैले बार बार भनेको छु, ख्याल गर्नु होला। भनेपछि ब्याङ्क भनेको के रहेछ त भन्दाखेरि bank is an organized institution, organized institution established to perform the functions mentioned under subsection 1 of section 49 of BAFIA 2073. It also refers to the branches of foreign bank, विदेशी ब्याङ्कका शाखा कार्यालयहरू, branches of Nepalese bank abroad, Nepali बाहिरका ब्याङ्कहरू हैन, ल bank abroad and infrastructure development bank. ल, त्यस पछाडि infrastructure TRACTURE infrastructure development bank. ल, फुल स्टप। यति कुरा चाहिँ तपाईँले लेख्नुपर्छ है साथीहरू। ल, ब्याङ्क भनेको के हो भनेर डिफाइन गर्ने बेलामा चाहिँ यहाँसम्मको कुरा लेख्ने र अब एक लाइन क्लोजिङ लाइन लेख्नुपर्छ। एक लाइन क्लोजिङ लाइन लेखेपछि तपाईँको चाहिँ पुग्छ है त।
ल, अब यहाँ ब्याङ्कको कुरा मात्रै गरेको भएको कारणले गर्दाखेरि चाहिँ बिसिडी लेभलको वित्तीय संस्थाहरूको कुराहरू गर्नु पर्दैन यहाँ, होइन? किनभने हामीलाई यहाँ ब्याङ्क मात्रै भनेको छ। ब्याङ्क भन्नाले सामान्यतया वाणिज्य ब्याङ्कलाई बुझिन्छ। त्यही भएर यहाँ चाहिँ वित्तीय संस्थाको कुराहरू it is not required to mention, mention गर्नु पर्दैन, होइन? ब्याङ्क तथा वित्तीय संस्था भनेको भए मेन्सन गर्थ्यौँ होला हामी। यहाँ ब्याङ्क तथा वित्तीय संस्था भनेन, नभनिसकेपछि हामीले मेन्सन गरेनौँ। तर नेपालको परिप्रेक्ष्यमा, हाम्रो परिप्रेक्ष्यमा चाहिँ हामी ब्याङ्क मात्रै भन्ने शब्द चाहिँ प्रयोग गर्दैनौँ। खास भन्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्ने शब्दहरू प्रयोग गर्छौँ। त्यसले गर्दा भोलिका दिनमा हामीले पढ्ने बेलामा चाहिँ जताततै ब्याङ्क तथा वित्तीय संस्था भन्ने शब्द युज गर्छौँ। तर अब यहाँ चाहिँ टर्मिनोलोजिकल रूपमा नै ब्याङ्कको परिभाषा देऊ भनेको कारणले गर्दा वित्तीय संस्था घुसाउनु त्यति उपयुक्त हुँदैन। त्यही भएर नलेख्नु होला है साथीहरू। यसमा चाहिँ ब्याङ्कको कुरा मात्रै लेखिदिनु होला। भोलि विकासक्रमको कुरा पढ्ने बेलामा, चुनौतीको कुरा पढ्ने बेलामा जता पनि त्यता पनि चाहिँ हामी चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्ने विषय नै हाल्छौँ। हाल्नलाई चाहिँ नेपालको कन्टेक्स्ट आयो भने हामी चाहिँ पुरापुर रूपले हाल्छौँ। अब यहाँ चाहिँ ब्याङ्कको मात्रै परिभाषा भनेको कारणले गर्दाखेरि मैले त्यो विषयहरूलाई यहाँ हाल्नलाई त्यति प्रायोरिटी दिइनँ है। हाल्दा बिग्रिने चिज चाहिँ होइन, फेरि बिग्रिन चाहिँ बिग्रिँदैन, तर त्यति प्रभावकारी चाहिँ हुँदैन। किनभने यहाँ चाहिँ it is required to provide the definition of bank, न ओन्ली ब्याङ्क, ब्याङ्कको मात्रै डेफिनेसन देऊ भनेको छ यहाँनिर। यहाँनिर वित्तीय संस्थाको डेफिनेसन देऊ भनेको छैन है। त्यो भएका हिसाबले ब्याङ्कको मात्रै कुरा लेखौँ। यो कुरा साथीहरूले बुझ्नुभयो होला, यो छोड्नु भएन। र लास्ट लाइन म अब क्लोजिङ लाइन लेख्छु। त्यसबाट यहाँ यसरी लेख्छु म, यी समग्रमा अर्थतन्त्रको विकासका लागि निक्षेपको सङ्कलन गर्ने, निक्षेपको सङ्कलन कमा परिचालन र व्यवस्थापन, परिचालन र व्यवस्थापन मार्फत, परिचालन र व्यवस्थापन मार्फत नाफा आर्जन गर्ने उद्देश्यले स्थापना भई केन्द्रीय ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्था नै इजाजत पत्र प्राप्त संस्था नै ब्याङ्क हो भनेर। ल, यति लेखिदिइसकेपछि अब यसको आन्सर कम्प्लिट भयो है साथीहरू। इन समरी, समरीमा चाहिँ के हो भन्दाखेरि चाहिँ bank is a licensed entity from central bank, central bank, from central bank, central ब्याङ्कबाट licence entity हो, established with the aim of earning profit by collection, mobilization, collection, mobilization and management of deposit for the development of an economy. ल, फुल स्टप। यति लेख्नु भएपछि सक्यो है। ल, ब्याङ्कको अवधारणाको बारेमा सक्यो। अब यहाँ कोही साथीहरूले मलाई नम्बर पनि लेख्ने हो कि भन्दै हुनुहुन्थ्यो। नेपालमा ब्याङ्कको वर्तमान अवस्था के छ भनौँ भने नम्बर लेख्ने हो। यो त यहाँ चाहिँ परिभाषाको कुरा छ। परिभाषाको कुरा भएको कारणले गर्दा नम्बर लेखिरहनु जरुरी छैन, होइन? जति माग्छ क्वेसनले, जति मागेको त्यति मात्रै लेख्नु होला, त्यहाँभन्दा बढी नजानु होला है साथीहरू। ल, यो चाहिँ नर्मल्ली कहिलेकाहीँ आयो भने this will be asked in 5 marks, 5 अङ्कमा आउँछ। तपाईँले सबै लेखिसक्नु भएको छ भने यो करिब करिब तपाईँको पेपरमा, तपाईँको कपीमा 1 देखि 1.5 पेज हुनसक्छ यो।
मैले अहिले जति पनि यहाँ कन्टेन्ट नोट डाउन गरेको छु, मैले कन्टेन्ट नोट डाउन गरेको कन्टेन्ट तपाईँको कपीमा लाइनिङहरू राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको लाइनिङहरू म्यानेज गरेपछि यो चाहिँ करिब करिब एक पेजदेखि सानो अक्षर हुने साथीहरूको एक पेज र अलिकति मिडियम साइज हुने अक्षर, मिडियम साइजको अक्षर हुनेहरूको साथीहरूको चाहिँ 1.5 पेज हुनसक्छ। यो 1.5 पेज हुनसक्छ बढीमा। 1.5 पेज भयो भने अथवा 1 पेज कम्प्लिट भयो भने this is standard for 5 marks. This is standard size for 5 marks. 5 नम्बरका लागि कम्प्लिट एक पेज भयो भने पुग्छ। हामीलाई 20 नम्बरको क्वेसन आउने हो, त्यो भएका हिसाबले कम्प्लिट एक पेज भयो भने र जम्मा जम्मी यतापट्टिको एक पेज, अर्कोपट्टिको एक पेज, अर्कोपट्टिको जम्मा 4 पेज जति लेखियो भने 20 नम्बरको क्वेसनलाई पुग्छ। त्यसले गर्दाखेरि यो तपाईँले लेख्नु भएको जुन अहिले मैले यहाँ नोट डाउन गराएको कन्टेन्ट छ, यो कन्टेन्ट चाहिँ करिब करिब एक पेज भयो भने it is enough है। ल यहाँ हेर्नुहोस् त मैले कसरी मिलाएर लेखेको छु। आन्सर लेख्दाखेरि चाहिँ हामीले कसरी म्यानेज गर्नुपर्छ भनेदेखि सकिन्छ भने सिलसिलाहरू पनि हेर्नुपर्छ। सर्र बग्नुपर्छ आन्सर भनेको खोला बगे जस्तो बग्नु पर्यो आन्सर होइन। त्यो कता कता चाहिँ अड्किनु भएन, एकदम सर्र बगेको हुनु पर्यो। जस्तै यहाँ हेर्नुभयो भने पहिले बोल्ड लाइन छ, this is the punch line भन्छौँ नि हामी, नाटकतिर फिल्मतिर पन्च लाइन हुन्छ नि होइन, एकदम तपाईँलाई हँसाउने अथवा तपाईँलाई रुवाउने लाइनलाई हामी पन्च लाइन भन्छौँ। त्यो पन्च लाइन लेख्नुपर्छ सबभन्दा सुरुमा, ताकि जाँचकीले हेर्न साथ तपाईँको कपीप्रति आकर्षित होस्, तपाईँको कपीमा ओहो नयाँ कुरा केही लेखेको छ कि भन्ने चाहिँ भान उसलाई दिलाउनुपर्छ सबभन्दा सुरुको लाइनबाट। जस्तै मैले हेर्नु त कति वेटवाला शब्दहरू लेखेको छु सुरुमा, अर्थतन्त्रको सन्तुलित विकास भनेर लेखेको छु, स्थापना भएको वित्तीय स्रोतको सङ्कलन भनेको छु, निक्षेप पनि भनेको छैन होइन, किनभने निक्षेप त सबैले लेखिहाल्छन् नि, वित्तीय स्रोत लेख्यो भने अलिकति अलिकति फरक हुन्छ कि भनेर लेखेको छु मैले। वित्तीय स्रोतको सङ्कलन र परिचालन गर्ने फेरि संस्था मात्रै पनि भनिनँ मैले, हेर्नु त त्यहाँ चाहिँ संवाहक संस्था भनेर भनेको छु क्या मैले, संवाहक संस्था भनेर भनेको छु। अनि तलतिर फेरि अर्कोमा लाइनमा अब अलिकति यो पन्च लाइन लेखिसकेपछि ब्याकग्राउन्ड सहितको कुरा अथवा इतिहास सहितको कुरालाई एक लाइनमा एउटा प्याराग्राफमा म्यानेज गरेको छु। यसको लामो इतिहास छ, शाब्दिक अर्थमा भन्ने हो भने यस्तो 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 भनेर अलिकति थोरै म्यानेज गरेँ मैले। म्यानेज गरिसकेपछि वास्तवमै ब्याङ्क भनेको के हो त, यसलाई परिभाषित गर्नु पर्यो अब होइन, हाम्रो प्रयोजनका लागि परिभाषित गर्नु पर्यो भनेर मैले एउटा फिगर बनाएँ। त्यो फिगर नै आधा पेज हुन्छ उस्तै साथीहरूको, असाध्यै सानो फिगर पनि नबनाउनु होला, मिडियम साइजको फिगर बनाउनु होला, किनभने जहाँ चाहिँ यसले बुझ्न पनि पर्यो नि त्यो फिगर होइन। त्यसले गर्दाखेरि त्यही भएर कति साथीहरूले मेरो एक पेज भयो भन्नुभएको छ, उहाँहरूले फिगरमा अलिकति कन्जुसाइ गर्नुभयो होला। फिगरमा कन्जुसाइ कुनै पनि हालतमा नगर्नु होला है। फिगर चाहिँ एकदम राम्रो चिटिक्क परेको अलि ठुलो स्पेस दिएर बनाउनु होला। त्यो भन्दैमा फेरि तपाईँले चाहिँ यतापट्टि ल्यान्डस्केपतिर चाहिँ नलानु होला, तर जे होस् फिगर मिलाएर बनाउनुहोस्। फिगरको व्याख्या गरियो, बचत क्षेत्रमा रहेको रकमलाई चाहिँ निक्षेपको रूपमा सङ्कलन गरी लगानी क्षेत्रलाई कर्जा लगानी मार्फत स्प्रेडको माध्यमबाट नाफा आर्जन गर्ने उद्देश्यले कानुन अनुसार स्थापना भएको वित्तीय मध्यस्थकर्ता संस्था नै ब्याङ्क हो भनेर भन्यौँ। फिगर कुन बनाउने भन्ने कुरामा कन्फ्युजन नहुनु होला होइन। कुन बनाउने भन्ने कुरामा यो फिगर हो है, मैले सबभन्दा सुरुमा ब्याङ्कको परिभाषा बुझाउनलाई तपाईँलाई बनाएको फिगर हो। बचत क्षेत्र, निक्षेप, ब्याङ्क, कर्जा लगानी, लगानी क्षेत्र होइन, त्यसरी स्प्रेड, नाफा यसरी लेखेको छु होइन, यसरी लेखेको छु। त्यो हिसाबले यो फिगर यहाँ मैले यस्तो खालको एस्ट्रिक हानेको छु। यो फिगर चटक्क कपी गरेर लगेर कहाँ राख्ने, यहाँनिर राख्ने, यहाँनिर राख्ने, यो यहाँनिर राख्ने भनेर भनेको छु। फिगर राख्ने ठाउँ हो यहाँ। यहाँ यसरी मैले यस्तो बनाएर ल फिगर पनि लेखेँ। फिगर राख्ने ठाउँ हो यो, यहाँ ल्याएर फिगर राख्नु होला। अगाडिको फिगर राखिसकेपछि त्यसलाई व्याख्या विश्लेषण गरियो। त्यसबाट अलिकति कानुनका कुराहरूलाई पनि ल्याइयो, किनभने कानुनी कुराहरूलाई सकेसम्म ल्याउनुपर्छ। यो एकदमै राम्रो हो। धेरै साथीहरूले प्र्याक्टिस गर्दैनन्, यो धेरै ठाउँमा लेखेको देखेको छैन मैले साथीहरूले, तर लेख्नु होला, किनभने यसले गर्दा तपाईँको वेट बढी आउँछ, नम्बर बढी आउँछ। अनि यो कानुनको कुराहरू लेख्ने बेलामा सेक्सन, सब सेक्सन लगायतका कुराहरू उल्लेख गरिदिएको छ कानुनमा, हामीले पनि तपाईँको चाहिँ त्यसै गरी लेख्नुपर्छ। पर्दैन। यहाँ फेरि कति साथीहरूलाई कन्फ्युजन नहोस्, यो सेक्सन सब सेक्सन होइन लेख्ने बेलामा फुल स्टप कमा सबै कुरा मिल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ, त्यस्तो होइन। त्यो चाहिँ एकदम मिथ हो, हावा गफ मात्रै हो, त्यस्तो कहिले पनि हुँदैन, सम्भव पनि हुँदैन।
होइन? त्यही भएर माथि तपाईँको चाहिँ यहाँ के लेखिएको छ भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले ब्याङ्कलाई देहाय अनुसार परिभाषित, अनुसार भन्ने शब्द लेखेपछि, यहाँनिर एकोर्डिङ टु भन्ने शब्द लेखेपछि, होइन, अन्डर भन्ने शब्द लेखेपछि तपाईँले अलिअलि आफ्नो प्रयोजनका लागि मिलाउन मिल्छ, त्यसमा आपत्ति छैन है, मजासँगले मिल्छ। त्यही भएर फुल स्टप, कमा, होइन, त्यहाँ चाहिँ रेफ के के हो त जस्तो छ त्यस्तै, इन्भर्टेड कमा त्यस्तै हुनुपर्छ। कानुनमा लेखेको कुरामा तलमाथि गर्न पाइँदैन भन्ने चाहिँ त्यो मिथ मात्रै हो, त्यो चाहिँ हावा गफ मात्रै हो, त्यसको पछाडि नलाग्नु होला है। ल, भनेपछि सङ्गठित संस्था नै ब्याङ्क हो भनेर यसरी ट्याक्क लेख्यो। लेखिसकेपछि कन्क्लुजन चाहिँ गर्नुपर्छ है त, कन्क्लुजन चाहिँ गर्नुपर्छ, ठिक छ। कन्क्लुजन चाहिँ गर्नुपर्छ। समग्रमा अर्थतन्त्रको विकासका लागि यसरी यसरी भनेर कन्क्लुजन गर्नुपर्छ। तपाईँलाई परीक्षामा what is bank, define the concept of bank, explain the चाहिँ मिनिङ अफ ब्याङ्क, whatever भन्यो भने केही फरक छैन, होइन, त्यसमा कुनै पनि फरक छैन। फन्डामेन्टल्ली तपाईँको चाहिँ काहीँ होला, अलिअलि होला, शाब्दिक रूपमा त्यसको फरक होला, तर व्यवहारिक रूपमा बिहेभियरल अप्रोचबाट लेख्छौँ हामी जहिले पनि एक्जाममा। त्यही भएर तपाईँलाई कहिलेकाहीँ what is bank भन्न सक्छ, ब्रिफली एक्सप्लेन the bank भन्न सक्छ, define the concept of bank भन्न सक्छ, होइन, चाहिँ write down the definition of bank भन्न सक्छ, होइन। अब जे जे भन्नुहोस्, त्यो भएको हिसाबले कहीँ पनि कन्फ्युजन नहुनु होला। कसैले तपाईँलाई कहीँ तपाईँलाई ब्याङ्क भनेको what is bank के हो, कन्सेप्ट, होइन, अवधारणामा एकदम फरक छ, तात्विक भिन्नता छ भनेको छ भने त्यतातिर नलाग्नु होला है। किनभने परिभाषा लेख्ने बेलामा चाहिँ अवधारणा लेख्ने बेलामा, अर्थ लेख्ने बेलामा व्यवहारिक अप्रोच, बिहेभियरल अप्रोच युज गरिन्छ। एक्जामहरूमा बिहेभियरल अप्रोच युज गर्ने बेलामा यहाँ हामीलाई फरक लेख्न पर्ने अवस्था छैन। त्यसले गर्दा तपाईँलाई ब्याङ्क सोधे पनि, कन्सेप्ट सोधे पनि, डेफिनेसन सोधे पनि त्यो कुरा एउटै हो, केही पनि फरक छैन। ल, अब यो भनिसकेपछि ब्याङ्कको अर्थ सक्यो साथीहरू है, ब्याङ्कको अवधारणा सक्यो। ब्याङ्कको अवधारणा सक्यो भनेको पहिलो च्याप्टरको आधा काम सक्यौँ हामीले। अब त्यहाँनिर दोस्रो खण्डमा के लेखेको छ भनेदेखि ब्याङ्कको विकास लेखेको छ, होइन। ल, हेर्नुहोस् त, यसरी लेखेको छ, ब्याङ्कको विकास लेख भनेर भनेको छ। ब्याङ्कको विकास भन्छ अथवा कहिलेकाहीँ यसलाई विकास क्रम पनि भन्न सक्छ है। कन्फ्युजन नहुनु होला, नेपाली अङ्ग्रेजी दुइटैमा क्वेसन आउँछ, कहिलेकाहीँ इङ्ग्लिसमा मात्रै पनि आउन सक्छ, कहिलेकाहीँ नेपालीमा पनि आउन सक्छ। नर्मली नेपाली अङ्ग्रेजी दुइटैमा आउँछ। भनेपछि यसलाई हामी के भन्छौँ भन्दा डेभलपमेन्ट अफ ब्याङ्क भनेर लेख्छौँ, अथवा ब्याङ्किङ भन्दा अझ राम्रो हुन्छ खास चाहिँ डेभलपमेन्ट अफ ब्याङ्क। ब्याङ्क कहिलेकाहीँ ब्याङ्किङ पनि भन्न सक्छ है। डेभलपमेन्ट अफ ब्याङ्क अथवा ब्याङ्किङ भनेर आयो भने अब यो चाहिँ नेपालको विकासक्रम होइन, विश्वको विकासक्रम हो यो चाहिँ। किनभने 2 नम्बर च्याप्टरमा नेपालको ब्याङ्किङको विकासक्रम भनेर भनेको कारणले गर्दाखेरि हामी चाहिँ नेपालको ब्याङ्किङको विकासक्रमको विषय यहाँ पढ्दैनौँ, यो फर्स्ट च्याप्टरमा पढ्दैनौँ। हामी चाहिँ यहाँ अहिले विश्वको ब्याङ्किङको विकासक्रमको बारेमा अलिकति थोरै कुराहरू हेर्छौँ। खास यो परीक्षाका लागि त्यति धेरै आवश्यक छैन, विश्वको हो यो चाहिँ है, यो भनेको वर्ल्डको हो। भोलि तपाईँलाई क्वेसन सोध्ने बेलामा ब्याङ्कको विकास अथवा ब्याङ्कको विकासक्रम बारे लेख्नुहोस् भनेर सोध्यो भनेदेखि चाहिँ, होइन, विकासक्रम बारे लेख्नुहोस् भनेर सोध्यो भनेदेखि चाहिँ विश्वको पनि लेख्नु, नेपालको पनि लेख्नु, दुइटै लेख्नु। तर अब नेपालको विकासक्रम मात्रै सोध्न सक्छ। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ विश्वको विकासक्रमको बारेमा क्वेसन त्यति धेरै सोध्दैन, किनभने त्यो हाम्रा लागि उपयुक्त पनि होइन। त्यही भएर नेपालको ब्याङ्किङको विकासक्रमबारे परीक्षामा बढीभन्दा बढी क्वेसन आउँछ र हामी नेपालको ब्याङ्किङको विकासक्रमबारेको परीक्षाको कुराहरूलाई चाहिँ अलिकति बढी जोड दिएर हामी लेख्छौँ। विश्वको ब्याङ्किङको विकासक्रमको कुराहरूलाई चाहिँ त्यति धेरै हामी मतलब राख्दैनौँ, होइन। ल, अब विश्वको ब्याङ्किङको विकासक्रमको कुरा गर्ने हो भने यो विकासक्रमलाई नर्मल्ली यस्तो खालको फिगर बनाउने हो है, यस्तो खालको फिगर बनाउनु होला। विश्वको ब्याङ्किङ विकासक्रमबारे सोध्यो भनेदेखि यस्तो फिगर अनिवार्य रूपमा हुनुपर्छ तपाईँको। विश्वको ब्याङ्किङ विकासक्रम सोध्यो भनेदेखि चाहिँ एउटालाई चाहिँ हामी परम्परागत चाहिँ ब्याङ्किङ विकास भनेर लेख्छौँ, ब्याङ्किङ विकास भनेर लेख्छौँ। एउटा चाहिँ परम्परागत ब्याङ्किङ विकास भन्छौँ हामी, होइन, ट्रेडिसनल ब्याङ्किङ डेभलपमेन्ट भनेर एउटा भाग छुट्याउँछौँ यसरी, ब्याङ्किङ डेभलपमेन्ट। ल, संसारमा ब्याङ्किङ कसरी विकास भयो भनेर हेर्ने हो भने चाहिँ एउटा पाटो चाहिँ एउटा भागमा, दुई भागमा बाँडेर हेरिन्छ यसलाई। एउटा भागमा चाहिँ परम्परागत ब्याङ्किङ विकास भनेर हेर्छौँ भने एउटामा चाहिँ आधुनिक ब्याङ्किङ विकास भनेर हेर्छौँ, आधुनिक ब्याङ्किङ विकास। कसै कसैले चाहिँ विकासकाल पनि लेखिन्छ यहाँ, अब विकास मात्रै लेख्यो भने भइहाल्छ, होइन। मोडर्न ब्याङ्किङ डेभलपमेन्ट भनेर भन्नुपर्छ यसमा, मोडर्न ब्याङ्किङ Modern banking development. ल, भनेपछि पहिले चाहिँ परम्परागत ब्याङ्किङ विकास लेख्नु होला यतापट्टि, यतापट्टि चाहिँ आधुनिक ब्याङ्किङ विकास भनेर लेख्नु होला। पहिले चाहिँ दुई भागमा यसलाई बाँड्नुहोस् यसरी है, फिगर बनाउनुहोस् परीक्षामा पनि। पहिले अलिकति ब्याङ्कको परिभाषा लेख्नुहोस् अगाडि, यदि यो मात्रै क्वेसन आयो भनेदेखि चाहिँ अगाडि हामीले लेखेको ब्याङ्कको परिभाषा लेख्नुहोस्, त्यसमा बाफियाको डेफिनेसन लेख्नु पर्दैन, फिगर पनि बनाउनु पर्दैन। ए चाहिँ प्याराग्राफमा दुई लाइन, दुईटा छोटा छोटा प्याराग्राफ जति चाहिँ ब्याङ्क भनेको यो भनेर लेख्नु होला। लेखिसकेपछि ब्याङ्कको विकासक्रम अथवा ब्याङ्कको विकासलाई यसरी प्रस्तुत गरिन्छ भन्नु होला, यो फिगर अनि बनाउनु होला है। र यसमा चाहिँ परम्परागत ब्याङ्किङ विकास र आधुनिक ब्याङ्किङ विकास दुईटा कुराहरू छ। अब परम्परागत ब्याङ्किङ विकासभित्रको कुराहरू हामी जान्छौँ पहिले, अनि त्यसबाट म आधुनिक ब्याङ्किङ विकासभित्रको कुराहरू जान्छु। दुई चार लाइन, दुई चार लाइन नोट डाउन गरिदिनु होला यसभन्दा पछाडि, किनभने परीक्षामा कहिलेकाहीँ यो पनि 5 नम्बरको क्वेसन आउन सक्छ, त्यसले गर्दाखेरि ख्याल गर्नु होला। परम्परागत ब्याङ्किङ विकास भनेको चाहिँ तपाईँले फन्डामेन्टल्ली के बुझ्नु पर्यो भने त्यस्तो खालको विकासक्रम हो अथवा विकासकाल हो जहाँ औपचारिक रूपमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू थिएनन्, हैन। औपचारिक रूपमा, संस्थागत रूपमा, कानुनी रूपमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू थिएनन्। औपचारिक रूपमा वित्तीय कारोबारहरू हुँदैन थियो। अनौपचारिक रूपमा वित्तीय कारोबार हुने जुन चाहिँ विकास पिरियड छ, विकासकाल छ, त्यसलाई चाहिँ परम्परागत विकासकाल भन्छौँ। भलै त्यतिखेर वित्तीय कारोबार चाहिँ हुन्थ्यो, तपाईँलाई आवश्यक पर्यो भने पैसा मसँग लिएर जान सक्नुहुन्थ्यो, होइन? तर यो चाहिँ फर्मलाइज थिएन, लिगालिटी थिएन, त्यसको कुनै पनि कानुनी आधार चाहिँ थिएन, कुनै पनि औपचारिकता त्यसले पाएको थिएन, कहीँबाट त्यसले इजाजत पत्र पाएको थिएन, तर वित्तीय कारोबारहरू चाहिँ इन्फर्मल्ली अनौपचारिक रूपमा हुन्थ्यो। त्यस्तो खालको पिरियडलाई चाहिँ हामी परम्परागत विकासको काल भनेर भन्दछौँ। त्यो विकासको कालमा मुख्यतया तिनवटा पार्टीहरूले यस्तो खालको क्रियाकलापहरू सम्पादन गर्थे। साहु महाजनले गर्थ्यो, व्यापारीले गर्थ्यो र सुनारेहरू, गोल्ड स्मिथहरूले यस्तो खालको कारोबारहरू गर्थ्यो भनेर यो चाहिँ परम्परागत ब्याङ्किङको विकासकालमा लेख्नुपर्छ। यहाँनिर तपाईँको चाहिँ के भन्नु पर्यो भनेदेखि वित्तीय कारोबारहरू यसरी एक लाइन हेर्नुहोस् है, वित्तीय कारोबारहरू अनौपचारिक रूपमा सम्पादन हुने, सञ्चालन हुने भनौँ है, सञ्चालन हुने विकास काल हो। ल, परम्परागत विकासकाल भनेको चाहिँ के रहेछ भन्दाखेरि वित्तीय कारोबारहरू चाहिँ अनौपचारिक रूपमा सञ्चालन हुने विकासकाल हो। यो भनेको period of performing अथवा carrying the financial transaction in informal manner। ल, इन्फर्मल म्यानरमा यो पिरियडमा वित्तीय कारोबारहरू चाहिँ हुन्थे, नहुने चाहिँ होइन। यसरी अनौपचारिक रूपमा वित्तीय कारोबारहरू सञ्चालन हुने जुन विकासकाल छ, पिरियड छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि परम्परागत विकासकाल भनेर भन्दछौँ। अब यसमा अर्को बुलेटमा के लेख्नु पर्यो भने यो कालमा अथवा समयमा, यो कालमा औपचारिक रूपमा, औपचारिक र कानुनी तथा संस्थागत रूपमा कुनै पनि ब्याङ्क तथा ब्याङ्क, कुनै पनि ब्याङ्क स्थापना नभएको अवस्था रहेको थियो। ल, यो पिरियडमा हेर्नु त कस्तो अवस्था थियो अरे भन्दाखेरि चाहिँ यो कालमा अथवा यो पिरियडमा औपचारिक र कानुनी तथा संस्थागत रूपमा कुनै पनि ब्याङ्क स्थापना नरहेको अवस्था थियो, होइन? भनेपछि under this period no existence of bank formally, legally and institutionally। ल हेर्नु त, यो पिरियडमा चाहिँ के थियो अरे? अन्डर this period, यो पिरियडमा नो एक्जिस्टेन्स अफ ब्याङ्क, ब्याङ्कको त्यहाँनिर स्थापना थिएन, ब्याङ्कको त्यहाँनिर प्रेजेन्स थिएन। के बेसिसमा प्रेजेन्स थिएन भन्दाखेरि फर्मल्ली थिएन, औपचारिक रूपमा थिएन, लिगल्ली थिएन, कानुनी रूपमा थिएन र इन्स्टिट्युसनल्ली र संस्थागत रूपमा पनि थिएन। भनेपछि यो पिरियडमा वित्तीय कारोबारहरू सम्पादन गर्नका लागि चाहिँ हामीले त्यहाँ त्यतिखेर तत्कालीन अवस्थामा इजाजत पत्र आवश्यक पर्ने अवस्था रहेनछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भलै अनौपचारिक रूपमा भए पनि वित्तीय कारोबारहरू त सम्पादन हुन्थे। त्यसो भए वित्तीय कारोबारहरू कसले सम्पादन गर्थ्यो भन्दाखेरि वित्तीय कारोबारहरू व्यापारी, सुनारे र साहु महाजनले सम्पादन गर्ने गर्दथे, सम्पादन गर्ने चलन रहेको थियो। वित्तीय कारोबारहरू व्यापारी, सुनारे र साहु महाजनले सम्पादन गर्ने चलन रहेको थियो, हैन? The financial transaction were carried out by goldsmith, त्यस पछाडि trader and goldsmith, trader and अर्को चाहिँ ल्यान्डलर्ड। ल, यति लेखिसके पछाडि यो परम्परागत विकासकाल चाहिँ सकिन्छ, पुग्छ यति भयो होइन। तिनवटा बुलेट लेख्नु होला। तिनवटा बुलेट लेखिसके पछाडि यो परम्परागत विकासकाल चाहिँ सकियो होइन। यो पिरियडमा चाहिँ औपचारिक रूपमा, कानुनी रूपमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना भएका थिएनन्। कानुनी रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना नभए तापनि वित्तीय कारोबारहरू चाहिँ अनौपचारिक रूपमा सञ्चालन हुँदो रहेछ यो पिरियडमा। र वित्तीय कारोबारहरू अनौपचारिक रूपमा सञ्चालन हुँदाखेरि चाहिँ नि कसले सञ्चालन गर्दथ्यो भन्दाखेरि तिनवटा पक्षहरूले मूलत वित्तीय कारोबारहरू सञ्चालन गर्थे। एउटा साहु महाजन थिए त्यतिखेर, अहिले पनि साहु महाजन छन् गाउँ गाउँमा होइन। त्यस्तो खालको साहु महाजनले वित्तीय कारोबारहरू सञ्चालन गर्थे एउटा त। दोस्रो त्यतिखेर अब गोल्ड स्मिथ, सुनारेहरू, ज्वेलरी पसलहरूले गर्थ्यो। तेस्रो व्यापारीहरूले पनि गर्दथ्यो। त्यस्तो खालको व्यापारीहरूले पनि वित्तीय कारोबारहरू सम्पादन गर्दथे। तर औपचारिक रूपमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू लाइसेन्स इन्टिटी थिएन, औपचारिक रूपमा थिएन, कानुनी रूपमा थिएन र संस्थागत रूपमा तपाईँको चाहिँ अब थिएन। यो पिरियडमा त्यस्तो अवस्था थियो। अर्को चाहिँ अब आधुनिक विकासकाल भनेको चाहिँ कस्तो काल हो भन्दाखेरि आधुनिक विकासकाल भनेको चाहिँ कस्तो पिरियड हो भन्दाखेरि यो पिरियड भनेको चाहिँ मैले अघि भने जस्तो औपचारिक रूपमा वित्तीय कारोबार सम्पादन गर्नका लागि, वित्तीय कारोबार सम्पादन गर्नका लागि कानुनी र संस्थागत रूपमा, शब्द याद गर्नु है यो, कानुनी र संस्थागत रूपमा ब्याङ्कको स्थापना भएको काल नै आधुनिक विकासकाल हो। ल, यो भनेको मोडर्न डेभलपमेन्ट पिरियड, यो भनेको modern development period is, this is such period in which formal transactions are carried out by the bank established with legal and institutional base.
ल, यो पिरियडमा चाहिँ कानुनी रूपमा र संस्थागत रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना भएको पिरियड र सञ्चालन भएको पिरियड थियो। अब यसमा चाहिँ एउटा कुरा तपाईँको के लेख्नुपर्छ भने सन् 1157मा ब्याङ्क अफ भेनिस स्थापना भएपछि ब्याङ्कको विकास द्रुत रूपमा भएको पाइन्छ। ल, एउटा स्याम्पल ब्याङ्कको चाहिँ नाम र त्यो स्थापना भएको पिरियड पनि लेखिदिनुपर्छ। फेरि सबैको लेख्नु पर्दैन, चारवटाको लेख्नु पर्दैन, 10वटाको लेख्नु पर्दैन, एउटाको चाहिँ लेख्नुपर्छ है। त्यो हिसाबले मैले नर्मल्ली लेख्ने गरेको चाहिँ ब्याङ्क अफ भेनिस छ। 1157मा ब्याङ्क अफ भेनिस स्थापना भइसकेपछि चाहिँ औपचारिक रूपमा ब्याङ्किङ क्षेत्रको विकास चाहिँ द्रुत रूपमा भएको पाइन्छ, होइन? ल, ठिक छ। ब्याङ्क अफ भेनिस स्थापना भइसकेपछि चाहिँ ब्याङ्किङ क्षेत्रको अथवा यो क्षेत्रको विकास चाहिँ अलिकति द्रुत रूपमा अगाडि भएको पाइन्छ है त। ल, ठिक छ। भिइएनआइसी, मैले लेख्ने बेलामा बिगारेँ जस्तो लाग्यो, भिइएनआइसी है साथीहरू। ल, भेनिस भिइएनआइसी यही लेख्ने चलन छ। अब यहाँ चाहिँ हामीले के लेख्न पर्यो त भन्दाखेरि यो ब्याङ्किङ क्षेत्रको विकासको क्रम चाहिँ संसारभरि ब्याङ्क अफ भेनिस स्थापना भएपछि चाहिँ द्रुत रूपमा अगाडि बढेको देखिन्छ। भनेपछि the pace of establishment of bank was increased after the establishment of Bank of Venice BOV in 1157 AD। ल, यो भनेको चाहिँ यति लेखेपछि लास्टमा एउटा लाइन लेख्नुपर्छ। अब एउटा लाइन लेख्नुपर्छ आधुनिक ब्याङ्किङको विकासक्रमका लागि एउटा लाइन। अङ्ग्रेजीमा साथीहरू the pace, PACE pace, the pace of establishment of bank, the pace of establishment of bank was increased after the establishment of Bank of Venice in 1157 AD भनेर लेख्नु होला, होइन? ल, यति लेखिसके पछाडि एउटा लास्ट लाइन, अन्तिम लाइन, क्लोजिङ लाइन चाहिँ यहाँ लेख्नु है त। ल, अन्तिममा के भन्नुपर्छ भने हाल संसारभरि विभिन्न प्रकारका ब्याङ्कहरू, वित्तीय संस्थाहरू, केन्द्रीय ब्याङ्कहरू स्थापना भई सञ्चालनमा रहेका छन् भनेर भन्नुहोला। Nowadays the banks, financial institutions, central banks are established and under operation. Are in and in under operation. ल, यति लेखेपछि चाहिँ यो पनि कुरा भयो, ठिक छ। 5 नम्बरका लागि आयो भने यति लेख्नुभयो भने यो चाहिँ विश्वको विकासक्रमको कुरा है। फेरि अब मैले तपाईँको नेपालको विकासक्रम चाहिँ फेरि भोलि पढाउँछु। यो चाहिँ विश्वको विकासक्रम त्यति धेरै परीक्षामा आउँदैन, एकचोटि दुईचोटि पढ्नु होला, यति धेरै इम्पोर्टेन्ट पनि छैन यो है, ठिक छ। ल, ब्याङ्कको परिभाषा अथवा ब्याङ्कको अवधारणा आयो भने मैले तपाईँले जसरी अघि लेखेको छु त्यसै गरी खर्र लेख्ने, जता पायो त्यतै नलेख्ने। मैले सर अगाडिबाट जसरी लेखेको छु त्यही कुरा ट्याक्क कपी गरेर लेख्ने है। ल, इतिहासको कुरा त्यही बिचमा हाल्ने, इतिहासको कुरा अगाडि लेख्नु पर्दैन, बिचमा, बिचमा भनेको दोस्रो बुलेटमा हालेपछि हुन्छ।
च्याप्टर वान पढेको र च्याप्टर वान सक्यो। आज today we completed chapter one। Chapter one हामीले सक्यौँ। यो इम्पोर्टेन्ट पनि होइन, च्याप्टर वान खास महत्त्वपूर्ण पनि छैन। त्यही भएर मैले एउटै क्लासमा सकाएको हुँ, नत्र भने म दुईवटा क्लास लाउँछु एउटा च्याप्टरलाई लगभग, होइन? तर यो च्याप्टर त्यति धेरै महत्त्वपूर्ण छैन। पछाडिको ब्याङ्किङको विकास, जुन विश्वको ब्याङ्किङको विकास झन् त्यति धेरै महत्त्वपूर्ण कुरा होइन। अगाडिको ब्याङ्किङको अवधारणा अथवा परिभाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि मैले आज यो ट्याक ट्याक्क लाएर सिद्ध्याइदिएँ साथीहरू, है त। हस्, ल, तपाईँलाई केही कुरा छन् भने एक मिनट राख्नु होला, होइन भने आजको क्लास ऱ्यापअप गरौँ। ल, एनिथिङ फ्रम your side? मैले भनेको कुरा तपाईँले कुरा बुझ्नुभयो, बुझ्नु भएन, के छ, होइन? तपाईँको चाहिँ यो कन्टेन्ट कस्तो लाग्यो? तपाईँले अहिलेसम्म पढेका किताब लगायतका कुराहरू र आज हामीले पढेका कुराहरूमा कतिको फरक पाउनुभयो? यी यस्ता कुराहरू तपाईँ हामीसँग छलफल चाहिँ गर्दै जाउँला। अब परीक्षामा पास गर्ने गरी पढ्ने हो, अरू कुरा चाहिँ यस्तै उस्तै हो, होइन? फर्स्ट क्लास हो आज। अब भोलिदेखि हामी रेगुलर रूपमा जान्छौँ है त। फर्स्ट क्लास हो, फर्स्ट क्लास। यसै गरी हो, इन डेप्थमा जान्छौँ हामी। यो त तपाईँको चाहिँ यो सुरुवात मात्रै हो यो, बाँकी त धेरै कुरा छँदैछ। हस्, thank you very much.